नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपालको लगातार दोस्रो हारले यति बेला नेपाली क्रिकेट टिमका खेलाडीहरू र नेपाली क्रिकेट टिमलाई आलोचना गर्न फ्यान्सहरू अगाडि बढिरहेका छन्। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। कुशल मल्लले भने लामो समयपछि कमब्याक गरेका थिए र त्यो कमब्याकलाई सही तरिकाले सदुपयोग गरेका छन् र तारिफ योग्य प्रदर्शन कुशल मल्लको रहेको छ। लगातार दुईवटै खेलमा उनको बाहेक अरू कुनै खेलाडीहरूको प्रदर्शन राम्रो भएन र लगातार कन्सिस्टेन्सी प्रदर्शन उनले गर्न सफल भएका छन्। यो कहीँ न कहीँ नेपालको लागि गुड साइन हो र अब अन्य खेलाडीहरू पनि यसरी नै फर्ममा आउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब टिममा केही चेन्जेस पनि गरेर हेरे कोचलाई पनि टाउको दुखाइको विषय बनेको छ नै। यो एउटा अभ्यास स्वरूपको खेल रहेको छ, यसमा जित हारले कुनै पनि त्यो प्रभाव पर्दैन। मेन खेल त नेपाली टिमको आउनेवाला छ, जुन विश्वकपको एसिया छनौटमा चाहिँ नेपाल क्रिकेट टिमले यही खालको प्रदर्शन दोहोऱ्यायो भने अब के होला त हालत। नेपाली लाखौं समर्थकहरूलाई यही विषयले चाहिँ चिन्तित बनाएको छ र कोच पनि यति धेरै तनावमा छन्, किन भन्दा कप्तान र भाइस कप्तान दुवैजना चल्न सकेका छैनन्, दुवैजना आउट अफ फर्ममा छन्। त्यो कारणले गर्दा अब कुन खेलाडीहरूलाई रिप्लेस गर्ने त भन्ने कुराले पनि उनलाई सताइरहेको हुनुपर्छ। अब खेलाडीहरू परिवर्तन गर्न मात्रै बाँकी छन् त ती खेलाडी हुन् आरिफ शेख र भीम सार्की। यी दुईजना ब्याट्सम्यानलाई मिडिल अर्डरमा राख्ने हो भने नेपाल क्रिकेट टिम अलिकति बलियो हुन्छ कि भन्ने धेरैजनाको सोच रहेको छ। किन भन्दा ब्याटरहरूले सिङ्गल डबल रन्सहरू लिन सकिरहेका छैनन् र चाहिएको बेलामा हिटिङ गर्न सकिरहेका छैनन्। यो मेन गल्ती नेपाली क्रिकेट टिमको रहेको छ। नेपाल क्रिकेट टिमको कप्तानको पनि केही गल्तीहरू छ हार्नुमा। र अर्को एउटा मेन कुरा भनेको नेपालको फिल्डिङ यो सिरिजमा यति झुर छ कि, यति फितलो छ कि त्यो हामीले भनेर साध्यै छैन। कति धेरै क्याचहरू ड्रप भइरहेको छ। मैले पहिलो म्याचमा पनि भनेको थिएँ कि Nepal cricket team senior team गएको छ, सिनियर टिमले गरेको फिल्डिङ यही हो, कप्तानको फिल्डिङ सेटअप यही हो, कप्तानको बोलिङ रोटेसन यही नै हो। र अर्को कुरा चाहिँ सबैजना खेलाडीहरूले चाहिँ फिल्डिङ गरेको हेर्नुहोस् त, कति फितलो फिल्डिङ गरेको। त्यो कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ। यो आरामसँग चेस डाउन हुने थियो, यो पहिलो म्याचमा पनि चेस हुन सक्थ्यो आरामसँग र यो दोस्रो म्याचमा पनि 187 रनको टार्गेट कुनै ठुलो होइन T20 खेलमा। त्यो कारणले पहिलो खेलमा पनि नेपाल क्रिकेट टिमले चेस गर्न सक्थ्यो। कुनै पनि खेलाडीहरूले T20 खेलको इन्टेन्सन देखाएनन्। कुशल मल्लले अन्त्यसम्म टिकेर खेले र उनले एउटा राम्रो पारी पनि खेल्न सफल भए र अन्त्यमा not out उनले 59 रन पनि बनाए र उनले पनि 47 बल खेलेका छन्। 47 बल खेलेर T20मा 59 रन उनले बनाएका छन्। यो राम्रो पारी हो, तर T20मा त्यति राम्रो भने होइन। किन भन्दा अब उनी पनि प्रेसरमा आएका थिए, त्यस्तो कन्डिसनमा आएर चाहिँ यहाँसम्म खेल्नु भनेको त्यो कारणले गर्दा तारिफ योग्य प्रदर्शन रहेको छ। यदि अर्को इनिङबाट पनि एउटा ब्याटरले साथ दिन्थे भने कुशल मल्ल अझै आक्रामक हुन सक्थे होइन। 47-48 बल खेल्ने ब्याटरले त T20मा कमसेकम 75, 80 अथवा 90 रनहरू बनाएको खण्डमा नेपालले सहजै जित्न सक्थ्यो र अर्को इनिङबाट कुशल मल्ललाई साथ दिने T20 खेल्ने ब्याटरहरू थिएनन्। पछिल्लो क्रमका ब्याटरहरू आएका थिए, फटाफट आउट भएर गएका थिए। त्यो कारणले गर्दा गाह्रो भइरहेको थियो र लगातार विकेट झरिरहेको अवस्थामा कुशल मल्ल आएका थिए। त्यो भएर पनि अलिकति सोलो इनिङ उनले खेल्न सफल भए, तर एकदमै राम्रो इनिङ उनले खेलेका छन्। तारिफ योग्य प्रदर्शन छ कुशल मल्लको। यो प्रदर्शन उनले अब लगातार कायम राख्नुपर्छ र अगाडि विश्वकपको टिममा पनि उनी 5 नम्बरको लागि फिट भएका छन् जस्तो मलाई लाग्छ। अब अन्य खेलाडीहरू यदि ओपनिङमा कुशल भुर्तेल चल्छन् भने मात्रै नेपाल क्रिकेट टिमले जित्ने चान्सेस धेरै हुन्छ भनेर मैले कतिपटक भनिसकेको छु र त्यस्तै भएको पनि छ। यो सिरिजमा पनि त्यही भएको छ। कुशल भुर्तेल चलेका छैनन् र नेपाल क्रिकेट टिम पराजित भएको छ। किनकि कुशल भुर्तेल चले भने कुशल भुर्तेलले 20 बल, 22 बल, 24 बल, 25 बल खेल्न पाए भने उनले 25 बलमा 40 रन, 45 रन अथवा 30-32 बलमा 50 रन यसरी मारिदिन्छन्। उनको स्ट्राइक रेट धेरै नै हुने गर्छ। 150 भन्दा माथिको स्ट्राइक रेटमा T20मा ब्याटिङ गर्ने गर्छन्। त्यही कारणले गर्दा कुशल भुर्तेल चलेको खण्डमा नेपालले 80% म्याच जित्छ भनेर मैले भनेको थिएँ। धेरै फ्यान्सहरूले पनि यो भनिरहनु भएको छ। यो सत्य हो, यो मान्नुपर्छ नेपाल क्रिकेट फ्यान्सहरूले चाहिँ। किन भन्दा कुशल भुर्तेलले आक्रामक देखिएका थिए र अलिकति टिकेर खेल्न सकेनन्। पहिलो म्याचमा पनि उनी राम्रो खेलेनन् र दोस्रो म्याचमा पनि उनी तीनवटा आक्रामक चौका प्रहार गर्दै आउट हुन पुगे र यो नेपाली क्रिकेट टिमको लागि दुखद थियो, नेपाली फ्यान्सहरूको लागि पनि दुखद थियो। यहीँबाट नेपाल क्रिकेट टिम अब हार्छ भन्ने तय थियो। किन भन्दा अन्य त्यस्तो ब्याटरहरू मैले खासै देखिनँ। टिममा भएका खेलाडीहरू लयमा छैनन्। कप्तान रोहित कुमार पौडेल लयमा नै छैनन् र अर्का उपकप्तान दिपेन्द्र सिंह एरी पनि लयमा नै छैनन्। त्यो कारणले गर्दाखेरि नेपाली क्रिकेट टिम समस्यामा छ। अब दिपेन्द्र सिंह एरीलाई रेस्ट दिनु जरुरी छ। किन भन्दा धेरैजनाले दिपेन्द्र सिंह एरीको आलोचना गरेको मन पराउनु हुँदैन। मैले चाहिँ सबै खेलाडीहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्छु समान रूपमा र त्यो कारणले गर्दा सम्मानका साथ दिपेन्द्र सिंह एरीलाई पनि कुशल मल्ललाई जसरी रेस्ट दिन आवश्यकता छ। यही अभ्यास म्याचमा रेस्ट दिँदा पनि हुन्छ र अन्य अर्को अभ्यासमा उनलाई खेलाउन सकिन्छ। यस पछाडि पनि 4-5 वटा अभ्यास म्याचहरू नेपाली क्रिकेट टिमले खेल्दैछ। यो खेलमा चाहिँ रेस्ट दिएर अन्य खेलाडीहरूलाई ल्याउँदा ठिक होला। लोकेश बमको बारेमा पनि धेरैजनाले आलोचना गर्नुभएको छ, तर रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी यिनीहरूभन्दा त लोकेश बमले केही इन्टेन्सन त देखाउँछन्। 10 बलमा 15 रन हिजो पनि बनाएका हुन् र वर्षौंदेखि खेल्दै आएका दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेलहरूले रन बनाएको खै त, यहाँनिर सवाल आउँछ। यी नयाँ खेलाडी हुन् लोकेश बम, यिनी राम्रो हिट गर्न सक्छन्, बल पनि टच भइरहेको थियो, उनले अलिकति आक्रामक खेल्ने धुनमा चाहिँ आउट हुने गर्छन्, अलिकति सुझबुझका साथ उनी खेल्दैनन्, त्यही उनको गल्ती भयो। र पावर हिटिङ एकदम राम्रो छ उनको र त्यो टाइमिङ पनि राम्रो छ, उनलाई अझै धेरै एक्सपोजर मिल्नुपर्छ भन्ने उद्देश्यले सायद कोचले उनलाई टिममा राखिरहेका छन् जस्तो मलाई लाग्छ। किन भन्दा अनिल कुमार शाह 3 नम्बरमा आक्रामक खेल्ने ब्याटर छैनन् यो सिरिजमा, त्यो कारणले गर्दा लोकेश बमलाई राखिएको छ। अब उनलाई पनि हटाएर र दिपेन्द्र सिंह एरीलाई पनि दुईजनालाई हटाएर भीम सार्की र त्यस्तै गरी तपाईँको आरिफ शेखलाई ल्याउँदा ठिकै हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा यी दुईजना ब्याटरहरू मिडल अर्डरमा आयो भने सिंगल डबल रोटेट गर्न सक्छन् मजाले र अन्य अर्का ब्याटरहरूले हिटिङ गर्न सक्छन्, जस्तै गुलसन झा भए, कुशल मल्ल भए, यी हिटिङ गर्न सक्ने खेलाडीहरूलाई चाहिँ फाइदा पुग्छ। यी ब्याटरहरूले क्रिजमा डटेर खेले भने, स्ट्राइक रोटेट गर्यो भने एकदम राम्रो हुन्छ। त्यो कारणले गर्दा भीम सार्की र आरिफ शेखलाई यो टिममा इन्क्लुड गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला दर्शक महानुभावहरू। भीम सार्की र आरिफ शेख कुन खेलाडीको ठाउँमा आउँदा ठिक होला? लामो समयदेखि खेल्दै आइरहेका दिपेन्द्र सिंह एरीलाई चाहिँ रेस्ट दिउँ दुई चारवटा म्याचमा, र जसरी कुशल मल्लले रेस्ट गरेर आएका छन्, टिमबाट नै उनी लामो समय ड्रप भए र उनले अहिले निखारिएको प्रदर्शन गरेका छन् नि त। हो त्यस्तै दिपेन्द्र सिंह एरीलाई पनि आवश्यकता छ कि रेस्ट दिने, केही म्याचहरूमा उनलाई रेस्ट दिएर अन्य खेलाडीहरूलाई राख्दा हुन्छ। अब धेरैजनाले चाहिँ आदिल आलमलाई पनि सम्झेका छन्, दिपेन्द्र सिंह एरीलाई रेस्ट दिएर आदिल आलम अन्सारीलाई टिममा ल्याउनु पर्यो, सन्दीप जोरा, अनिल शाहलाई बरु राम्रो थियो, उनीहरूले चाहिँ राम्रो गरिरहेका थिए भनेर चाहिँ धेरैजनाले नेपाली टिमले लगातार हार्दाखेरि चाहिँ उनीहरूलाई सम्झेका छन्। यी खेलाडीहरू पनि टिममा आउनेछन् यस पछाडिको म्याचहरूमा। यो सिरिजमा त अब यही खेलाडीहरू खेल्नेछन्। अर्को सिरिजमा चाहिँ आदिल आलम अन्सारी, विवेक यादव, प्रतीश जीसी, सन्दीप जोरा जस्ता, त्यस्तै गरी अनिल शाह जस्ता खेलाडीहरूलाई टिममा इन्क्लुड गरिनेछ भन्ने मलाई लाग्छ। यो अस्ट्रेलिया सिरिजमा दर्शक महानुभावहरू उनीहरूको सम्भावना पनि छैन। दिपेन्द्र सिंह एरीलाई रेस्ट दिएर चाहिँ अन्य खेलाडीहरूलाई राख्न सकिने हो, जस्तै अस्ट्रेलियामै भएका खेलाडीहरू छन्। अब भीम सार्की, आरिफ शेखले ठाउँ पाइरहेका छैनन्, उनीहरूलाई चाहिँ राख्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अबको टिममा चाहिँ चेन्जेस हुने भनेको एकजना त तपाईँको भीम सार्की र अर्का खेलाडी आरिफ शेखलाई टिममा राख्नु नै पर्छ मिडल अर्डर ब्याट्सम्यानको लागि। र अर्को कुरा भनेको सोमपाल कामी आउनुपर्छ, करण केसीको विकल्पमा हुन सक्छ अथवा अन्य कुनै खेलाडीको विकल्पमा हुन सक्छ र साहाब आलम, रिजन ढकाल अथवा अन्य कुनै खेलाडीको विकल्पमा साहाब आलम पनि टिममा आउन जरुरी छ। किन भन्दा स्पिनरले राम्रो गरिरहेका थिए, बङ्गलादेशको पनि स्पिनरले राम्रो प्रदर्शन गरेको थियो भने नेपालको तर्फबाट सन्दीप लामिछानेले एक्लै राम्रो प्रदर्शन गरेका थिए। भले उनले विकेट धेरै लिएनन् तर इकोनोमी शानदार रहेको थियो। उनले 4 ओभरमा 20 रन मात्रै खर्चेका थिए भने 1 विकेट लिन सफल भएका थिए दर्शक महानुभाव। त्यो कारणले गर्दा अर्को एउटा राम्रो स्पिनर भएको भए सायद उनले विकेट प्राप्त गर्न सक्थे र बङ्गलादेशले यति धेरै टार्गेट दिन सक्दैन थियो, अलि थोरै टार्गेट दिन्थ्यो जहाँ नेपालले चेस डाउन गर्न सक्थ्यो जस्तो मलाई लाग्छ। 187 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 154 रन मात्रै बनाएको थियो। नेपालको लागि कुशल मल्लले अभिजित अर्धशतक बनाए पनि पर्याप्त भने भएन दर्शक महानुभावहरू र नेपाल पराजित हुन पुगेको छ लगातार दोस्रो म्याचमा। मल्लले 47 बलमा अभिजित 59 रन बनाएका थिए। बङ्गलादेशका रकोबिल हसनले 3 विकेट लिएका थिए। सेब हसन, रिपोन मण्डल र मृत्युञ्जय चौधरीले 1-1 विकेट लिन सफल भए। त्यसअघि टस जितेर पहिले ब्याटिङको निम्तो पाएको बङ्गलादेशले 20 ओभरमा 6 विकेट गुमाएर 186 रन बनाएको थियो। बङ्गलादेशका ब्याटरहरूले एकदम आक्रामक खेलेका थिए। जिसान आलमले एकदम राम्रो खेले, 71 रन उनले बनाएका थिए भने अर्का खेलाडी जुन अफिफ रहेका थिए उनले 23-24 बलमा नै 48 रन बनाए, यही नै ठुलो योगदान रहेको थियो। 23-40 बलमा नै 48 रन बनेको थियो। नेपालको तर्फबाट पनि एक दुईजना ब्याटर यस्तो हुनुपर्थ्यो कि जसले 20-22 बलमा चाहिँ 30-40-50 रन बनाउन सक्ने खेलाडी हुनुपर्थ्यो र यो जित आरामसँग नेपालको पक्षमा आउन सक्थ्यो। यही गलत भयो, नेपालको टिमबाट आक्रामक ब्याटरहरू कोही पनि भएनन्। नेपालको लागि रिजन ढकालले 2 विकेट लिएका थिए, नन्दन यादवले 1 विकेट, करण केसीले 1 विकेट र सन्दीप लामिछानेले पनि 1 विकेट लिन सफल भएका थिए भने नेपाल पहिलो खेलमा शुक्रबार एन्ट्री स्ट्राइकसँग पराजित भएको थियो भने अब नेपालले Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान ए टिमसँग खेल्न बाँकी रहेको छ। नेपाली क्रिकेट टिमलाई जितको लागि शुभकामना दिनुहोला। अबको चेन्जिङ फिलिङ 11 के हुन सक्छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।